दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौँ। हामी दिनभरि कहाँ कहाँ के भइरहेको छ र देशको परिस्थिति कसरी गुज्रिरहेको छ भन्ने विषयमा समाचार लिएर उपस्थित भएका छौँ, सही क्रममा उपस्थित भएका छौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आवश्यक ज्यालादारी कर्मचारी हटाउने सडक डिभिजन काठमाडौँको निर्णय। जेनजी आन्दोलन आगजनी र लुटपाटमा संलग्न 13 जना विरुद्ध किटानी जाहेरी। काङ्ग्रेस पार्टी कार्यालयमा 12 करोड बराबरको क्षति पुगेको अनुमान। जेनजी प्रदर्शनमा क्षति भएका सवारी साधन, उपकरण र फर्निचर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा थुपारिने। उद्योगलाई कुलमानको चेतावनी, डेडिकेट र ट्रङ्क लाइन बस्याउँदा जसरी पनि तिर्नु पर्दछ। तत्कालीन सत्ताधारीको दम्बका कारण अहिलेको परिस्थिति आएको हो। माधव कुमार नेपाल। भदौ 27 सम्म जसले नामावली दर्ता गराएको थियो उसैले मात्र फागुनमा भोट हाल्न पाउने। जेनजी आन्दोलन जहाँ नातेदार पुगेनन् त्यहाँ पुगिन् आशिका तामाङ। निर्वाचनको तयारीमा जुट्यो आयोग। फागुन 21 को डेडिकेटेड लाइन कसरी जान्छ भन्ने विषयमा पनि हेर्न तयारी, तर फागुन 21 गते जसरी पनि चुनाव गराउने सरकारको प्रतिबद्धता। जेनजी सहितको सम्झनामा आधा झण्डा झुकाइयो र शोक मनाइयो। धनगढीका मेयर हमालद्वारा जेनजी शहीदप्रति श्रद्धाञ्जली सडकलाई जेनजी मार्ग नामकरण गर्न घोषणा। अरनिको राजमार्ग तत्काल खुलाउन सडक विभागलाई मन्त्री घिसिङको निर्देशन। एसियामा फैलिँदैछ जेनजी आन्दोलन। परिवर्तनका लागि रगत बगाएर अस्पतालको बेडमा पुगेका युवाहरू के भन्छन्? पौवा खोलादेखि पहिरोको जोखिम बढिरहेको छ। 11 घर विस्थापित भएको छ। जेनजी आन्दोलनमा एसपीको वर्दी लगाउने प्रदर्शनकारी समातिएका छन्। कोदारी सडक समस्या समाधान गर्न माग। जेनजी तिमीलाई सलाम छ। कार्यवाह दिन पनि तयार छैन केपी शर्मा ओली। कोटेश्वरको भाटभटेनीमा पनि आज फेरि एक शव मृत भेटिएको छ। मृत शव भेटिँदा यति बेला मृत्यु हुनेको संख्या 74 पुगेको छ। कक्षा 12 को मौका परीक्षा असोज 7 र 8 गते हुने बताइएको छ। दर्शक महानुभावहरू, बालिकाकरण अभियोगमा आछमका महेश पक्राउ परेका छन्। भवन, गाडी, सञ्चार सेन्टर र ताला, कपडा सबै यति बेला प्रहरीको केही पनि नहुँदा लुटेर लष्ट हुँदा र जलेर नष्ट हुँदा यति बेला प्रहरीहरू खाली खुट्टा आफ्नो काममा व्यस्त लागिरहेका छन्। नारायणगढ मुगलिङ सडक खण्ड सञ्चालन आइसकेको छ। मुस्ताङ भन्सारबाट चिनिया सामान आयात गर्ने बाटो पनि खुलिसकेको छ। झलनाथ ऊर्जा मन्त्रीको फोन, झलनाथ ऊर्जा मन्त्रीको फोन के छ त अनि स्वास्थ्यबारे बुझ्नको लागि उनको विषयमा कुराकानी। सुमना श्रेष्ठलाई लक्षित अभिव्यक्तिमा राजसपा नेता हरि ढकालले मागे माफी, भने भागमा मेरो गल्ती भएछ। भ्याडा च्याङ्राको मूल्य 35,000 सम्म मुस्ताङमै बिक्री हुन थाल्यो। संसद भवनमा रहेको वाणिज्य बैङ्कबाट 38 करोड लुटपाट भएको खुलासा। कैलालीमा 226 कैदीबन्दी कारागार फर्किए। कार्यालय जलिएपछि यति बेला प्रदेश र सरकार सबै कामहरू ठप्प भएको छ। भुक्तानी प्रणालीमा पनि केही काम हुन सकिरहेको छैन। बालुवाटारमा 3 मन्त्रीहरूको छलफलमा प्रधानमन्त्री जुटिसक्नु भएको छ। सत्ताको खेल खेल्दा खेल्दै सडकमा पुगिसके पुष्प कमल दाहाल प्रचण्ड। नयाँ बस पार्कमा यात्रुको घुइँचो बढ्दै आन्दोलनको तयारी भइरहेकै बेला पनि विष्णु पौडेलले जाँदा जाँदै दिएका थिए भ्रष्टाचार अभियुक्तलाई नियुक्त। मालदिप्सको संसद मिडिया निगममा पनि विधेयक पारित भइसकेको छ। स्वतन्त्रतामाथि यति बेला गम्भीर चिन्ता। फिजिक्स पढाएर बसेकी मेरी श्रीमतीले के अपराध गरेकी थिइन्? झलनाथ खनालको प्रश्न। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। जेनजी तिमीलाई सलाम छ। 2081 भाद्र 23 र 24 गतेको घटनाले हामी सबै नेपालीको मन मुटु खलबलिएको छ। कतिजनाको आफन्त गुमाएका छन् भने कसैले छोराछोरी घाइते भएका छन्, कसैका छोराछोरीहरू अस्पतालमा पडिरहेका छन्। निजी तथा सार्वजनिक सम्पत्तिमा अल्पकम्पनीय भयावह आक्रमण भएको छ। यो सबै मध्ये आन्दोलनकारी र सरकारी दुवैतर्फ भएको मानवीय क्षतिले परिवार र समाजलाई अन्नत कालसम्म पुर्याएको छ। यो घाउ कसै गरी पुरिनेवाला छैन। शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्नु मात्र अहिलेको विशेषता रहेको छ। ती ताजा घटनाले देखाएको मुख्य कुरा भने नागरिक र राज्य संयन्त्र बीचको गहिरो विश्वासको सङ्कट हो। दशकौंको राजनीतिक उतारचढावपछि दलभित्र सुधार र जवाबदेहिताको अभावले यो कालखण्ड फराकिलो बन्न पाएको छ। यही दीर्घकालीन सन्तोष र असन्तोषले गर्दा जेनजी पुस्तालाई सडकमा उतार्यो। अब सुधारको जिम्मा दलभित्रै नयाँ पुस्ताले पनि लिनुपर्नेछ, नत्र जनआक्रोश फेरि फेरि विस्फोटन हुन सक्नेछ। 2046 सालको आन्दोलन जेनजी भन्दा ठ्याक्कै अगाडिको पुस्ता मिलेनियम पुस्तालाई अलिअलि मात्र सम्झना होला, तर त्यसपछिका धेरै उतार चढाव भोगेको र देखेको पनि मिलेनियम पुस्ताहरूलाई मात्र थाहा होला। तर मिलेनियम पुस्ता भन्नाले जो 40 वर्षको उमेर वरपर छ, जसले 10 वर्षे जनयुद्धकाल, 62-63 जनआन्दोलन, मधेस आन्दोलन र चरम विश्वव्यापी आर्थिक मन्दी र कोभिड महामारी भोगेको छ, त्यसैलाई मात्र थाहा होला। साथै महिला हिंसा विरुद्धको कपुल्टाई बालुवाटार उज्जवल थापाको नेतृत्वमा सुरु भएको विवेकशील आन्दोलन जस्ता वैकल्पिक समाजवादी आन्दोलन र परिवर्तनका विभिन्न रूप र गहनामा पनि साक्षी मात्र नभई सहभागिता जनाएका पुस्ता पनि हो। यसले पनि हुन सक्छ जेनजीको आन्दोलन अघिसम्म मिलेनियरहरूको सम्म राजनीतिक दलहरूसँग जोडिन सक्छ, तर त्यो हुनेवाला छैन। जेनजी पुस्ताले जे काम गरिरहेको छ निकै राम्रो काम गरिरहेको छ, तर सरकारी भवन, सरकारी कार्यालय, आर्मी, पुलिसहरूको चौकी सबैमा यस्तो क्षति पुर्याउनु निकै दुखनीय घटना पनि हो। तर यस्तो घटना हुँदाहुँदै पनि सरकारलाई भने राम्रैसँग चेतना दिलाएको छ। तर केपी शर्मा ओली प्रधानमन्त्री भइसकेका व्यक्ति र निवर्तमान प्रधानमन्त्री पनि हुन्। अब प्रधानमन्त्री हुने पालो भनेरै पालो तोकेर बसेका शेरबहादुर देउवा पनि थिए भने विपक्षी दलका प्रमुख नेता भनेर ठानिने पुष्प कमल दाहाल प्रचण्डको पनि अहिले सबैको जिना हराम भएको छ। तर हेर्दै जाउँ राजनीति वृत्तमा कसरी के अगाडि बढ्छ भन्ने कुरा अब आउने अगाडिको समयले बताउनेछ। कोटेश्वरको भाटभटेनीमा पनि भेटियो शव, मृतकको संख्या 74 पुगेको छ। कोटेश्वरको भाटभटेनी सुपर मार्केटमा पनि डढेको अवस्थामा एउटा शव भेटिएको छ। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बुधबार एक शव डढेको अवस्थामा भेटिएको अनलाइन खबरलाई बताएका थिए। शरीर पुरै जलेको अवस्थामा शव भेटिएकाले त्यसको पहिचान हुन सकिरहेको छैन। त्योसँगै जेनजी प्रदर्शनको क्रममा मृत्यु हुनेहरूको संख्या 74 पुगेको छ। यसअघि 73 जनाको मृत्यु भइसकेको थियो। यसअघि चुच्चेपाटी भाटभटेनीबाट डढेको अवस्थामा 7वटा शव भेटिएको थियो। अस्थिर रूपमा भेटिएका ती शवहरू त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। ती शवको पनि अहिलेसम्म पहिचान हुन सकिरहेको छैन। जेनजी आन्दोलन आगजनी र लुटपाटमा संलग्न 13 जना विरुद्ध किटानी जाहेरी भएको छ। जेनजी आन्दोलनको नाममा गत भदौ 24 गते अराजक समूहले धरानमा निजी र सार्वजनिक सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनीमा संलग्नलाई कडा कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालय किटानी जाहेरी आएको छ। किटानी जाहेरी धरानका पूर्व मेयर मनोज कुमार बज्याङकोले दिइसकेका छन् भने जाहेरीमा 13 जनाको नाम किटान गरिएको छ। धरानका पूर्व मेयर मेल्थ्याङले धरानमा गठन भएको सर्वदलीय नागरिक बचाउ अभियान राजनीतिक दलका नेता, पूर्व एवं वर्तमान जनप्रतिनिधिहरूको उपस्थितिमा लुटपाट र आगजनी गर्ने अराजक समूह विरुद्ध प्रहरीमा जाहेरी आइसकेको छ। होटल र घरमा आक्रमण गर्न आएकाहरू मध्ये विभिन्न मिडिया फुटेज, फोटो र म्यासेजहरूबाट पहिचान खुलेकाहरूको नाम किटानी जाहेरी दिएको पूर्व मेयर मेङ्याङले बताएका छन्। जाहेरीमा 13 जनाको नाम रहेको पनि उल्लेख गरिएको छ। मेन्याङका अनुसार लुटपाट गरेर पैसा लैजाने मध्ये 2 जनाको सोमबार माफी माग्दै आत्मसमर्पण गर्न आएका थिए। उनीहरूलाई प्रहरीको जिम्मा लगाइएको पनि पूर्व मेयर मेङ्याङले बताएका छन्। अराजक समूहले 53,23,000 रुपियाँ बढीको क्षति पुर्याएका थिए। जेनजी शहीदको सम्झनामा आधा झण्डा झुकाइएको छ। आज आन्दोलनमा शहीद भएकाहरूको शोकमा मन्त्रालय सहित सरकारी कार्यालयमा राखिएको राष्ट्रिय झण्डा आधा झुकाइएको हो। गृह मन्त्रालयले शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेसँगै आज कार्यालयमा राखिएको झण्डा पनि आधा झुकाइएको हो। सुमना श्रेष्ठलाई लक्षित अभिव्यक्तिमा रासपा नेता हरि ढकालले मागे माफी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य हरि ढकालले पूर्व नेत्री सुमना श्रेष्ठलाई लक्षित गर्दै दिएको विवादास्पद अभिव्यक्ति फिर्ता लिएका छन्। बुधबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल बैठकमा उनले आफ्नो गल्ती स्वीकार्दै आत्मआलोचना गरेका हुन्। केही दिन अघि भर्चुअल बैठकमा सभापति रवि लामिछानेको रिहाईको विषयलाई लिएर श्रेष्ठ, ढकाल र गणेश बीच चर्काचर्की परेको थियो। उक्त बैठकमा श्रेष्ठले सभापति लामिछानेको विषयमा प्रश्न उठाएपछि ढकाल उनीमाथि आक्रामक रूपमा प्रस्तुत भएका थिए। बैठकको क्रममा ढकालले श्रेष्ठलाई लक्षित गर्दै बाघको छालामा स्यालको रजाई भन्ने उखान प्रयोग गरेका थिए। साथै उनले सभापतिको विरुद्ध लाग्नेहरूलाई पार्टी छाडेर जान समेत चुनौती दिएका थिए। ढकालको उक्त अभिव्यक्तिको केही दिनमै श्रेष्ठले पार्टी परित्याग गरेकी थिइन्, जस कारण पार्टीभित्र केही नेताहरू ढकालप्रति असन्तुष्ट बनेका थिए। बुधबारको केन्द्रीय समिति बैठकमा ढकाल आफैले यो विषय उठाएर दुःख व्यक्त गरेको समेत स्रोतले जनाएको छ। मैले भाव आवेगमा आएर यस्तो बोल्न पुगेछु भन्दै उनले बैठकमा क्षमा याचना गरेको स्रोतको भनाइ छ। उनले आत्मआलोचनापछि अन्य नेताहरूले पनि यस विषयमा कुनै टिप्पणी गरेनन्। यसबीच रासपाको बैठकले असोज 2 गतेदेखि पार्टीको अनियमित तरिकाले ढङ्ग गतिविधि भएको भन्दै सुचारू गर्नुपर्नेमा लागिरहेको छ। साथै जेनजी आन्दोलनका क्रममा क्षति पुगेका सार्वजनिक संरचनाको सरसफाई र पुनर्निर्माणमा सघाउने निर्णय पनि गरेको छ। आन्दोलनको तयारी भइरहेका बेला पनि विष्णु पौडेलले जाँदा जाँदै दिएका थिए भ्रष्टाचार अभियुक्तलाई नियुक्त। पूर्व मन्त्री सरकारका मन्त्रीहरूले निर्णयका लागि मन्त्री परिषदमा पठाएका सयौं प्रस्ताव सम्बन्धित मन्त्रालयमा फर्काइएका छन्। जेनजी विद्रोहको बलमा बनेको अन्तरिम सरकार परिषदको आइतबार बसेको पहिलो बैठकले पूर्व मन्त्री सरकारले निर्णयका लायक ठिक पारेका प्रस्तावहरू मन्त्रालयमै फर्काउने निर्णय गरेको हो। उक्त सरकारका कतिपय मन्त्रीहरूले सडकमा भ्रष्टाचारको विरोधमा जेनजी आन्दोलनको तयारी भइरहेको बेला पनि विवादास्पद नियुक्तिका कारणहरू र निर्णयहरू गरिरहेको पाइएको छ। केपी।